नमस्कार, लिडटकमा हार्दिक स्वागत छ। म जीवन खड्का। नेपाली कांग्रेसमा अहिले दुईजना सभापति देखिएका छन्। हिजो विशेष महाधिवेशनले मध्यरातमा गगन थापालाई सभापति बनाएको छ। नयाँ कार्य समिति बनेका छन्, 13 जना पदाधिकारीहरू छन्, केन्द्रीय कमिटीहरू सबै चुनेर आएको छ भने अर्को शेरबहादुर देउवा पक्षको 2078 मङ्सिर 28 गते चुनिएका कार्य समिति दुवै आफ्नो लागि आफै वैधानिक भनेर अब निर्वाचन आयोग गएका छन्। यो परिस्थितिमा अब कसलाई दिन्छ निर्वाचन आयोगले, त्यो पनि चित्त नबुझेर अब सर्वोच्च जाने परिस्थिति छ, अदालत जाने परिस्थिति छ। नेपाली कांग्रेस 6 गते मनोनयन छ, कांग्रेस किचलोमा छ, फागुन 21 मा चुनाव हुनुपर्नेछ। सबभन्दा ठुलो डेमोक्रेटिक पार्टी भनेर दाबी गर्ने नेपाली कांग्रेस आन्तरिक रुमाल लिएको छ। यो बिचमा अब के चुनाव हुन्छ त? अर्को एउटा प्रश्न पनि छ। त्योभन्दा अगाडिकै प्रश्न कांग्रेस कसको हुन्छ छ? आज हामी यही विषयमा रहनेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता लोकेश ढकालज्यू। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार, जय नेपाल।
तपाईँको सभापति को नि अहिले?
मेरो सभापति नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा। म त्यसैबाट कांग्रेसको महाधिवेशन महासमिति सदस्य छु अहिलेसम्म। अब कहाँ के को सभापति मैले
तपाईँहरूको त्यो कार्य समितिलाई त खारेज अस्ति विधान महाधिवेशनले भ्रिकुटी मण्डपबाट गरेर हिजो मध्यरातमा नयाँ कार्य समिति चयन गरेर 13 जनाको पदाधिकारी भइसकेका छन्। अब विश्वप्रकाश महामन्त्री हुनुहुन्थ्यो, उपसभापति भइसकेका छन्। महामन्त्रीजी तपाईँका हिजोको जुन कार्य समितिको तपाईँले कुरा गर्दै हुनुहुन्छ त्यसका एकजना महामन्त्री गगन थापा सभापति चयन भइसकेका छन् निर्विरोध। अनि तपाईँ फेरि पुरानै कार्य समिति सम्झिरहनु भएको छ, निन्द्रामै हुनुहुन्छ क्या हो लोकेश ढकाल फेरि?
त होइन, निन्द्रा त तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ, निन्द्रा लागेर सुतिन्छ होइन। मैले तपाईँले जस्तै मिडियाबाट यी कुराहरू मैले पनि सुनेको छु।
त्यति नै हो उत्तर।
त्यहाँभन्दा अहिले भन्न परेको कुरो के छ त? म नेपाली कांग्रेसमा छु। नेपाली कांग्रेसको तपाईँले भने जस्तो 78 मङ्सिरमा महाधिवेशनबाट म निर्वाचित महासमिति र महाधिवेशन प्रतिनिधि हुँ। केन्द्रीय समितिको सदस्य पनि लडेको थिएँ। केन्द्रीय समिति थोरै मतले पराजित भएँ। कांग्रेसमा काम गरिरहेको छु।
विशेष महाधिवेशन गरेको त थाहा पाउनुभयो नि होइन?
भयो भन्ने सुनेको छु।
सुने, टेलिभिजन हेर्दा थाहा पा।
टेलिभिजन हेरेँ, पत्रिका पढ्यो, थाहा पाइयो नि।
त्यहाँ झन्डै 65% महाधिवेशन प्रतिनिधिहरू तपाईँहरू जस्तै आए भन्ने चाहिँ थाहा पाउनुभयो।
65% भनेर तपाईँहरू जस्ता मिडियाले भनिदिया, उनीहरूले दाबी गरेको हो नि त, त्यसको भेरिफिकेसन त भएको छैन नि।
त्यो चाहिँ थाहा पाउनुभयो। बहुसङ्ख्यक आएछन् भन्ने पनि थाहा पाउनुभयो।
त्यो सुने बहुसङ्ख्या हो कि होइन भन्ने कुराको भेरिफिकेसन भइसकेको छैन।
त्यो त होला, त्यो त पछि हुँदै जाला, तर त्यहाँ उनीहरूले दाबी गरेका छन्, आयो भने हस्ताक्षरै गरेका छन् त्यसो भए
होइन, अब दाबी त कांग्रेसको सभापति मै भएर आफैले आफूलाई घोषणा गरिसकेँ नि।
होइन। महाधिवेशन प्रतिनिधिहरूले गरे,
अब महाधिवेशन प्रतिनिधिहरू पनि कति भ्यालिड कति इनभ्यालिड त्यही त भएर भेरिफिकेसन हुनु पऱ्यो। महाधिवेशन नै नभएका मान्छे पनि महाधिवेशनको बिल्ला लाएर हिँडेर देखिएको छ है। समाचार तपाईँले मिडियाहरूले विभिन्न जिल्लाका प्रदेश महाधिवेशन प्रतिनिधिहरू पनि यो सङ्घीय महाधिवेशनकै प्रतिनिधि सदस्य हो भन्दै पनि हिँडेका छन्। मरेको नाममा पनि हस्ताक्षर भएको छ होइन। अब मेरै नाममा कसैले हस्ताक्षर गरे कि मलाई थाहा छैन, त्यहाँ भेरिफिकेसन भएको छैन। काठमाडौँ क्षेत्रमा दुई लोकेश ढकाल भने कसैले सही गरिदिएछ कि के थाहा छ र? भनेपछि एउटा नियोजित तर्फबाट पार्टी कब्जा गर्नु थियो। कब्जा गर्ने काममा उनीहरूले त्यो गरे।
गगन विश्वले पार्टी कब्जा गरे विधान महाधिवेशनको नाममा
पार्टी कब्जा गऱ्यौँ भनेर त उनीहरूले भनेका छन् नि त।
कब्जा गरे होइन, वैधानिक रूपमा चले। उहाँहरूले त त्यसरी भन्नुभएको छ, पार्टी कब्जा गरेको छैन।
मैले होइन वैधानिक भनेर उहाँ होइन वैधानिक तपाईँले होइन वैधानिक भनेर म मेरो पार्टी वैधानिक भनेर भन्छु।
हिजोको कार्य समितिलाई हामीले खारेज गऱ्यौँ, वैधानिक रूपमा हामीले चाहिँ नयाँ कार्य समिति बनायौँ।
तपाईँ मिडिया कर्मी हो, तपाईँले मलाई बगाउनु छ प्रश्न गर्नै पर्यो, अन्यथा चाहिँ वैधानिक यति बेरसम्म शेरबहादुर देउवा वैधानिक हो। निर्वाचन आयोगमा दुवै पक्षको दाबी गएको छ, उनीहरूको दाबी गएको छ। अब निर्वाचन आयोगले अन्तिम फैसला
त्यो त एउटा पाटो छ, तर तपाईँहरूको बिचमा बसेर तपाईँहरू जहाँ उभिनु भएको छ त्यो उभिँदै गर्दाखेरि बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले बनाएको कार्य समिति र विधान त बाध्यकारी भएको विधान महाधिवेशनलाई तपाईँहरूले अमान्य भनिदिनु भयो, निर्वाचन आयोगले कसलाई दिन्छ त्यो हेरौँला।
होइन तपाईँले
तर तपाईँहरू जहाँ उभिनु भएको छ त्यहाँ उभाइ चाहिँ नि गलत भयो भन्छन् नि केही मान्छेहरू त।
अहिले उभ्याइ गलत हो भने पनि भन्दै गर्ला नि त। अहिले आजका मितिसम्म त म मूलधारको नेपाली कांग्रेस पार्टीमै छु, त्यसैकै महाधिवेशन प्रतिनिधि पनि हो।
मूलधार त 65% यता आयो, अब यता पो मूलधार हुनु पर्यो त।
अब 65 त तपाईँले प्रश्नमा भन्नुभयो, 65 हो कि होइन त मैले विश्वास गरेँ होइन नि।
त्यसको लागि अद्यावधिक गर्नु पर्यो होइन, टाउका गर्नु पर्यो।
अध्यावधि गर्नु पऱ्यो, हेर्नु पऱ्यो।
परेड लाउन तयार छु भनेर सभापतिजीले भन्नुभएको छ नि।
नम्बर होइन होइन नम्बर होइन
अब उहाँ दाबी, अब सभापति कसरी भन्नु, मैले पनि फेरि आधिकारिक निर्वाचनले आयोगले दिया छैन, दुईजना सभापति हुनुहुन्छ।
होइन, उहाँ अब
दाबी गरिएका गगन पक्षका सभापति गगनजीले
होइन तथाकथित एउटा समूहले दाबी गर्यो, नाटक मञ्चन गर्यो, हामीले विशेष महाधिवेशन गऱ्यौँ भन्यो, अब दाबी गरेका छ, त्यो कति के छ निर्वाचन आयोगमा उनीहरूले पनि हालेका छन्। अब आधिकारिक संस्था पनि कांग्रेस भन्नु पऱ्यो नि त, अहिलेसम्म त उसले पनि हालेको छ।
2488 भन्दाको बढीको परेड गराइदिन्छौँ निर्वाचन आयोगमा, दाबी गरिएका सभापतिजीले भन्नुभएको छ।
अब नम्बर एक त यो विशेष महाधिवेशनको औचित्य थिएन। सुन्नुहोस् है, विशेष महाधिवेशन कस्तो अवस्थामा बोलाइन्छ भने नियमित महाधिवेशन नआएको अवस्था। नियमित महाधिवेशन हुनका लागि निकै समय बाँकी छ, त्योसँग कुर्ने फुर्सद छैन, विशेष निर्णय गरिहाल्न पर्यो, अथवा पार्टी सभापतिको मृत्यु भयो अथवा पार्टीमा कुनै निर्णय गर्न पर्यो भने विशेष महाधिवेशन बोलाइने प्रावधान पार्टीको विधानमा स्पष्ट रूपमा छ। अहिले त नियमित महाधिवेशनको समय आइसकेको थियो। गगन थापा र विश्वप्रकाश महामन्त्री भएको काङ्ग्रेसले नै उहाँहरू समेत बसेर सही गरेर नियति पुस 28 गते तोकिया थियो।
नियमित महाधिवेशन पुस 28 गते गर्ने भने
उहाँहरूले नै गगन थापाले नै आफूमा लिडरसिपमा भएको उहाँको संयोजक भएको क्रियाशील सदस्य छानबिन समितिको काम नटुङ्ग्याएको हुनाले त्यो तोकिएको मितिमा महाधिवेशन नियमित महाधिवेशन हुन सकेन। महाधिवेशन हुन नसकेको परिस्थितिमा महाधिवेशनको मिति पर सरेको हो र उहाँहरूले जसले भोलि प्रश्न उठ्छ, जसले विशेष महाधिवेशनको माग गर्नेहरूले पनि त्यो मागपत्रमा नै नियमित महाधिवेशन वा विशेष महाधिवेशन भनिएको छ।
वा विशेष महाधिवेशन पहिला नियमित गर सक्दैनौ भने विशेष चाहिन्छ भने हो उहाँहरूले।
त्यसको अब त्यसको चाहिँ नि औचित्य चाहिँ उहाँहरूले आफै उभिएर नियमित महाधिवेशनको मिति तोक्ने अनि नियमित महाधिवेशन गर्न नसक्ने क्रिया होइन, क्रियाशील सदस्य छानबिन समितिको काम गगन थापाले सम्पादन गर्न नसकेपछि
नसक्ने चाहिँ सभापति रे, कार्यवाहक सभापति रे, असहयोग गर्ने चाहिँ देउबा पक्षका सबै उहाँहरूले बोल्नु भएको त सुन्नुभयो नि, तपाईँका
त्यो हुँदै होइन। अब होइन, बोल्न त जे पनि बोल्दै भयो। 4 वर्षसम्म उहाँहरूले महाधिवेशन जतिसुकै लोकप्रियताको कुरा गरेर 4 वर्षसम्म उहाँहरूले महामन्त्रीको भूमिका निर्वाह गरेको पनि देखेको हो। महामन्त्रीको भूमिका निर्वाह गर्नमा टोटल्ली असफल भन्नुभएको, बाहिर बाहिर लोकप्रिय कुरा गरेर हिँड्ने काम बाहेक पार्टी सञ्चालनमा त उहाँ पूर्ण रूपमा चुक्नुभयो नि। उहाँहरू नचुकिएर क्रियाशील सदस्यता समस्या छ भने त्यसै बेला 23 र 24 गते क्रियाशील सदस्य छानबिन समितिमा यो समस्या हो भनेर तपाईँले पब्लिकमा मिडियामा कहिले भन्नुभयो? अनि मौका पाएर यही मौका 23 र 24 गतेको घटनापछि आफ्नो पार्टी संवेदनहीनता अलिकति चाहिँ तपाईँ संवेदनशीलता पनि उहाँमा देखिएन। पार्टी 23 र 24को घटनापछि ठिक छ, उहाँहरूले भन्दा हामीले पार्टी सभापतिको शेरबहादुर देउवाको शैली र उहाँको चरित्रको आलोचना गर्ने हामी हौँ। उहाँहरू त शेरबहादुर र शेरबहादुरको दम्पतिको फरिया र लबैदाको फेरो समातेर आफ्नो राजनीतिक भविष्य निर्माणमा दच्च तित्त भएर लाग्नु भएको थियो। जब 23-24को घटना भयो, भाद्र 23-24को, त्यो घटनापछि आफ्नो पार्टी सभापतिको अवस्था कस्तो छ समेत थाहा छैन। देशको प्रधानमन्त्री सेनाको हेलिकप्टर चढेर कहाँ कता गएर लुकेर बस्नुमा थाहा छैन। पार्टी सभापतिको घन्टौँसम्म भएको त्यो हादसापछि उहाँ सैनिक हस्पिटलमा हुनुहुन्छ, उहाँको उपचार हुनुहुन्छ, उहाँको अवस्था कस्तो समेत थाहा छैन।
उपचाररत हुनुहुन्थ्यो।
त्यस्तो अवस्थामा अलिकति पनि समय नकुरिकन उहाँहरूले अब विशेष महाधिवेशन हस्ताक्षर चलाउने त्यो किसिमको जुन किसिमको हरकत गर्नुभयो, उहाँहरू संवेदनहीन मान्छे हो।
विशेष महाधिवेशनको हस्ताक्षर चलाउनु त्यो संवेदनहीन, त्यो त जेनजीको भावना अन्तर्गतको पार्टीको रूपान्तरणका लागि अगाडि बढेको भनेर त उहाँहरू
चलाउनु होइन, केही यहाँ सुन्नुहोस् न, जेनजीको भावना जे होइन, जेनजीको भावना के थियो कसले भन्नुहोस्? जेनजीको भावना भने जम्मा दुईवटा कुरा। जेनजीको भावना अमूर्त कुरा गर्ने के जे भने पनि यो मैले तपाईँको आफ्नो कुरो राख्ने, यो जेनजीको भावना भन्न पाइन्छ?
सुशासन चाहियो,
जेनजी के कारण दुईवटा मात्रै थियो। आखिरमा जेनजी भने के हो, को हो जेनजी, त्यो प्रश्न चिन्ह छ कसैले भन्नु, कसले उमेर समूह हो जेनजी।
उमेर समूह हो जेनजी भने।
स्कुलका बच्चाहरूलाई, कलेजका बच्चाहरूलाई, 18 वर्ष पनि नपुगेकाहरूलाई राजनीतिक भेलामा ल्याउने त्यो मानवाधिकारको दृष्टिकोण, चाइल्ड राइटको दृष्टिकोणले पनि अक्षम्य हो। त्यस्ता ल्याउने त्यो तत्त्वको त्यसको पनि खोजी गर्न पर्यो। त्यो बेला बोर्डिङ स्कुलको पनि सरकारसँग द्वन्द्व थियो। सरकारी स्कुलका टिचरहरू त आन्दोलनमै थिए, सरकारको नादानीपन थियो त्यहाँ, सरकारको त्यो दृष्टिकोणले सरकारलाई कमजोर गर्नका लागि पनि बोर्डिङ स्कुलले आफ्ना स्कुल बन्द गर्दै आफ्ना स्कुलको चाहिँ तपाईँको ब्यानरमा चाहिँ विद्यार्थीहरूलाई त्यसरी पठाएका छन् र त्यसरी बालबालिकाहरू, स्कुलका बच्चाहरू, निरीह बच्चाहरूको शहादत प्राप्त गरे।
सर सट्टै कुरा छ, जेएनजीसम्म तपाईँ पुग्नुभयो, जेएनजीमा पुग्दै गर्दा त तत्कालीन समयमा त नेपाली कांग्रेस पनि सरकारमै थियो,
जेएनजीको त होइन, जेएनजीका दुईटा माग हो। एउटा चाहिँ सरकारले नालायक काम गर्यो, सामाजिक सञ्जाल अहिलेको बेलामा सामाजिक सञ्जाल बन्द गरेर त्यो चाहिँ नि यसै पनि जनतामा सरकार र यो प्रणालीप्रति चरम निराशा थियो। कुन बेला कसले सलाई कोर्छ खरानी, यो चाहिँ खरको थुप्रोमा, परालको थुप्रोमा कसले खरानी यो चाहिँ नि बनाउँछ, कसले एउटा सलाई कोर्छ भन्ने जस्तो अवस्थामा त्यो सलाईको कोर्ने काम चाहिँ त्यो चाहिँ नि सामाजिक सञ्जाल बन्द गरेर भयो होइन। एउटा सामाजिक सञ्जाल खोल्ने र भ्रष्टाचार नियन्त्रण गर्ने दुईटा माग थियो, सुशासन दिने।
सुशासन दिने, तिमीहरूबाट भएन भने हो नि त जेएनजीले हुन त अलिकति भित्र गएर देउबाजी तपाईँबाट भएन, ओलीजी तपाईँबाट भएन,
होइन भएन त हामी आफैले हामीले होइन, ओलीजीबाट भएन, देउबाजीबाट भएन, त्यो सँगसँगै चाहिँ गगनजीहरूबाट पनि भएन। तपाईँको चाहिँ 17-18 वर्ष त गगनजी पनि संसदभित्र हुन्छ, 64मा निर्वाचन भएर चारचोटि उहाँ संसद हुनुभएको छ।
चार पटक उहाँ सांसद बन्नुभयो,
विगत 15 वर्षदेखि नेपाली कांग्रेस केन्द्रीय कार्य समितिमा हुन्छ, तपाईँको चाहिँ 4 वर्षदेखि त्यो महामन्त्री हुनुहुन्छ, अनि उहाँ चाहिँ चोखो, अरू बाँकी जम्मै उहाँले चाहिँ
नसके अरे नि त सुधार्न, फेरि ठिक्कै देउबालाई गर्नै सकिँदैन, देउबाजी खालि एक ढङ्गले जाने, चुनावमा गठबन्धन नगरौँ भन्दा पनि पेलेर चुनावमा गठबन्धनमा गइदिने, सरकार पनि गठबन्धन गरेर नबनाऊ भन्दा पनि गठबन्धन गर्ने।
अनि सकिन्न भने त्यो बेला ह्यात्तेरिका सकिन्न भनेपछि त्यही अनि 23 र 24 गते अनि त्यति कमजोर नेता कि जीवनजी उहाँहरूको अनिखेर चाहिँ नि घैँटोकोमा घाम लाग्नको लागि चाहिँ 23 र 24 गतेको नरसंहार हुनु पर्यो। अनिखेर झन्डै 80जना मान्छे निहत्था नेपाली जनता मारिएपछि मात्रै विश्वप्रकाश र गगन थापाको घैँटामा घाम लाग्यो, त्योभन्दा अगाडि घैँटामा घाम लागेन। त्यसको 22 गतेसम्म चाहिँ सबै कुरो ठिक।
अब चाहिँ अघि बढ्यो अरे, अब चाहिँ अघि बढ्यो सर, ठीक थिएन, अब चाहिँ अघि बढ्यो अरे।
अनि तपाईँ चाहिँ आर्जु राणाको चाहिँ तपाईँको चाहिँ साडीको फेरै समातेर हिँडिरहनु भएको थियो, शेरबहादुरको दौरा फेरै समातेर हिँडिरहनु भएको थियो। अनि 23 र 24 गतेको चाहिँ घटनापछि चाहिँ गलत, त्यो भनेको चाहिँ निकम्मापन, नादानीपन, अवसरवादी हो।
सर तपाईँले पटक पटक भन्नुभयो नि देउबाको र आर्जुको सारीको फेरै समातेर हिँडेको थियो र गगन त इतर पक्षमा भएर विरोध गरिरहेको थियो नि।
के को इतर पक्ष गगन शेरबहादुरबाट चाहिँ के अरे शेखर समूहबाट महामन्त्री निर्वाचित भएको शेखर कोइरालालाई समेत कति पछिल्लो क्रममा शेरबहादुर एक वर्ष शेखर कोइरालासँग भेटै भएको थिएन, उहाँ शेरबहादुर किताबमा गइसक्नु भएको थियो, उहाँ त्यहीँ
शेरबहादुर के त बरु शेखर चाहिँ गए अरे, एकपटक त वरिष्ठ नेता पनि दिने भनेर उतै जाने भनेर तपाईँसँग मैले प्रश्न नि गरेको थिएँ।
होइन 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 त हो कहाँबाट त्यो यस यो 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 हुँदै होइन। शेखर त्यसरी गएको चाहिँ देखिँदैन, प्रष्ट रूपमा चाहिँ महामन्त्रीहरू दुवैजना महामन्त्रीहरू यो 23 र 24 यसको घटनाभन्दा अगाडिसम्म उहाँहरू थियो।
ए गगन चाहिँ गएको अघिसम्म,
23 र 24 गतेको भोलिपल्टदेखि संवेदनहीन भयो। ठिक छ, यहाँ सुन्नुहोस् न, म भन्दैछु तपाईँको जब नियमित महाधिवेशन हुन्छ 2 महिना 3 महिना 4 महिना कुरेर उहाँहरूले यत्रो पार्टी फुटाएर
त्यसमा विधान त आऊ त्यसमा सर, त्यो त उहाँहरूको होइन रे भने महाधिवेशन प्रतिनिधिहरूले असोज 29 गते केन्द्रीय कमिटीमा बुझाइसकेपछि त बाध्यकारी हुनु पर्यो नि त केन्द्रीय कमिटी।
नो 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 त्यो त्यो पार्टी महामन्त्रीहरूको पदमा रहेर उहाँहरूले हस्ताक्षर अभियान चलाउनु भएको छ नि त, उहाँहरूले चलाएर त्यति पुग्यो हो नि त। गल्ती शेखर कोइरालाको पनि छ, उहाँ चुप लाएर बसिदिनु भएका मान्छेले पनि गरे त्यहाँ, उहाँको भूमिका पनि अलिकति चाहिँ त्यो क्लियर कट भएन होइन। त्यस कारणले उता गए कस्तो भइदियो भने रामचन्द्र पौडेलले त्यस्तै गर्नुभएको थियो 59 सालमा, आफू गिर्जाभोगमा जानुभयो लास्टमा, आफ्ना मान्छेलाई सबैलाई चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा शेरबहादुर देउवाले पहिला सम्मेलन भने सम्मेलन भनेर बोलाए, पछि असारको अन्तिम सातामा र पछि त्यसैलाई मेरो विशेष मान्छे घोषणा गरिदिनु भयो। निर्वाचन आयोगले मान्यता दिएन, अर्को निर्वाचन चिन्ह दियो, गिरिजाप्रसाद कोइरालाको नेतृत्वलाई नेपाली कांग्रेस कायम गरिदियो है। भनेपछि त्यस बेलाको सबै ऊ र यो विशेष गरेर यो लक्ष्मण सिंह
यो अवैधानिक कुरा त गरे होइन नि त। त्यसो भए महाधिवेशन प्रतिनिधिहरूले 40%ले नै तपाईँहरूको विधानको धारा 17 को 2 ले चाहिँ माग गर्न पाउने अधिकारलाई नै सुनिश्चित गर्नका लागि उनीहरूले हस्ताक्षर गरे, ल त्यसमा तपाईँले भन्न पाउनुभयो।
होइन, माग गर्न
तर 54% माग गरिसक्दा पनि तत्कालीन भन्ने कि अब कुन केन्द्रीय समिति, अब मलाई पनि भन्न अप्ठ्यारो छ, अब त्यो केन्द्रीय समिति चुप लाएर बसिदियो, नजरअन्दाज गरिदियो, 3 महिनाभित्र गरिसक्नुपर्ने बाध्यकारी प्रावधानलाई उसले कुल्चिदियो विधानलाई भन्ने उहाँहरूको कुरा हामी कुल्चिन दिन्नौँ, विशेष महाधिवेशन गर्छौँ, विधान त हामीले गरेका हौँ, धारा 17(2) अन्तर्गतको केन्द्रीय कमिटी चुनेका हौँ, गगनलाई सभापति बनायौँ भनेर निर्वाचन आयोग गएका छन्।
होइन, माग गर्न पाइयो। होइन त्यस है तपाईँको चाहिँ नि धारा 17(2) अनुसार विशेष महाधिवेशन माग्न मिल्दैन, मैले भनेकै छैन।
मिल्ने कुरालाई त अनि बाध्यकारी गर्नुपर्छ भन्ने पनि त तपाईँको विधानले भन्दो रहेछ नि।
अनि मिल्ने त के छ भने मिल्ने कस्तो कस्तो अवस्थामा भने यो अहिलेको चाहिँ पार्टी फुटाउनको लागि स्पष्ट रूपमा सबै कुरा तपाईँसँग यहाँ टेलिभिजनको पर्दामा भन्न सक्दैन, कोठामा भए छुट्टै भनौँला, कतिपय कुरा भन्न गाह्रो हुन्छ, के त्यस्तो कतिपय कुरा कति संवेदनशील कुरा हुन्छ, कतिपय कुरा चाहिँ त्यो तपाईँलाई मैले आदि यहाँ अहिले म डकुमेन्ट देखाउन पनि सक्दिनँ, कतिपय कुराहरू महसुस गरिने कुरा पनि हुन्छ।
ए भनिदिनु न के के रहेछन्
यो अहिले सबै भएको डिजाइन यो यसै पनि पार्टी फुट्ने नै थियो, फुटाउनलाई भने ठुलै शक्ति यहाँ काठमाडौँमा डेरा जमाएर बसेकै थियो, बाह्य शक्तिहरू। मैले यो र त्यो पक्ष भन्न पनि मिल्दैन, मैले भन्दा त्यो त
सर? सटिकमा हजुरले इन्डिकेट गर्नुभयो परिचालित रूपमा गए, वैदेशिक परिचालित विश्व र गगन।
यो काङ्ग्रेसको पार्टी फुटाउँदामा अहिले उत्सव भइरहेछ। या त तपाईँको चाहिँ नेपाली कांग्रेस मात्रै हरेक दलको अधिवेशनमा बाह्य हस्तक्षेप नभएको कहिले पनि छैन। उनीहरूले आफ्नो सेटिङ रूपमा अहिले तपाईँको चाहिँ लिडरसिप उठाउने, त्यसैले यो जम्मै आफै स्वचालित भन्दा पनि यो परिचालित ढङ्गबाट भएको महाधिवेशन प्रतिनिधि।
तर जे भए पनि तपाईँहरूको विधान त र बहुदलीय व्यवस्थामा, प्रजातान्त्रिक व्यवस्थामा बहुमतले शासन गर्छ कि अल्पमतले शासन गर्छ त?
तपाईँले बहुमत र अल्पमत भन्ने कुराको निर्गेल हुन बाँकी नै छ। महाधिवेशन भए तिनीहरूले आज हामी यति भयौँ भन्दै चाहिँ त्यो तपाईँको चाहिँ वाट्सएपमा पत्रकार सम्मेलन यति भयो, उनीहरूले हस्ताक्षरको सबै लिस्ट तपाईँले देख्नु भएको छ, त्यो सबै सङ्ख्याको त्यो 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 के तपाईँले सार्वजनिक भएको छ हस्ताक्षर लिस्टको?
हस्ताक्षरै छ, सबको हस्ताक्षर। यदि भोलि भयो भने, यदि अद्यावधि गरेछन् भने
यति यो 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 जिल्लाको यति यति मात्रै भनिएको छ।
सर सटिकमा जाउँ है, यदि उनीहरूले गरे टाउका गनेर भेरिफिकेसनमै आए भने
सबै यो भेरिफिकेसन हुन बाँकी छ। भेरिफिकेसन एउटा भेरिफिकेसन हुन बाँकी छ। दोस्रो चाहिँ वैधानिक दृष्टिकोणले पनि भेरिफिकेसन भइसक्दाको अवस्था पनि के छ भने उहाँहरू महाधिवेशन महासमिति के अरे यो पार्टीको कार्य समितिको मौजुदा जो चाहिँ यो महामन्त्री भनेको चाहिँ पार्टी सभापतिको अन्तर्गत काम गर्ने यो अफिस बेरियर हो। महामन्त्रीहरू उहाँहरूले अफिस उहाँहरूले सञ्चालन गर्ने हो। त्यो उहाँहरूले आफैले महामन्त्री दुईटाले आफू स्वविवेकले निर्णय गरेर महासमितिको बैठक बोलाउन मिल्दैन। नेपाली कङ्ग्रेसको कार्य समितिले निर्णय गरेर मात्रै बोलाउन मिल्छ।
त्यही कार्य समिति बोलाइदिएन, अब हामी केन्द्रले बोलाउनु पर्नेछ भन्ने शब्दलाई टेकेर बोलायो भनेर उहाँले बोलिरहनु भएको छ। त केन्द्र हामी हौँ, तपाईँले त सही कुरा गर्नुभयो नि त, केन्द्र त उहाँहरूको मातहतमा छ नि त,
केन्द्र त पार्टी सभापति हो। नेपाली कांग्रेस पार्टीमा सर्वे के नो हुँदैन।
कार्यकारीको अगाडि बढ्दाखेरि त केन्द्र उहाँहरू पनि हो नि।
तपाईँ यति चाहिँ त्यो आधारहीन कुरामा तपाईँले मिडियाले यसरी जोड दिएर बोल्नु हुँदैन। तपाईँले प्रश्न गर्दा पनि त्यो प्रश्नको भ्यालिड हुनुपर्छ। उहाँहरू केन्द्र होइन, उहाँहरू केन्द्रको एउटा कम्पोनेन्ट मात्रै हो। कि नेपाली कांग्रेसमा अहिले पनि जेसुकै जसलाई जेसुकै चित्त बुझेन, नेपाली कांग्रेस भनेको प्रेसिडेन्सियल सिस्टममै चल्ने पार्टी हो। हिजोदेखि अहिले प्रेसिडेन्सियल सिस्टममै छ। पार्टी सभापतिले इच्छा विपरीत केही पनि हुँदैन। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक बोलाउने अधिकार पनि महामन्त्रीलाई छैन, सभापतिको सहमति बेगर भने तपाईँले केन्द्रीय कार्य समितिको बैठक त महामन्त्रीले बोलाउन सक्दैन भने महामन्त्रीले पार्टीको अनि महाधिवेशन अथवा विशेष महाधिवेशन महासमिति बैठक बोलाउने ल्याकत राख्छन्, हैसियत राख्छन्।
त्यसमा महाधिवेशन प्रतिनिधिको अधिकार कुल्चिने अधिकार चाहिँ सभापतिलाई छ?
सभापतिलाई महाधिवेशनको निर्णय कुल्चने अधिकार पनि सभापतिलाई छैन।
छैन। त्यसो भए उनीहरूले माग गरेका कुरा, दर्ता भएको चिज
अनि र महासमितिको महासमिति विषयमा म यति भनिरहँदाखेरि पार्टी ढङ्गसँग शेरबहादुरले चलाइरहेका छन्, शेरबहादुरको झुन्डले चलाइ, शेरबहादुर कम्पनीले काङ्ग्रेसलाई राम्रोसँग चलाइरहेछन् म भन्दिनँ, मैले मानेको छैन।
त्यो पार्ट हो, त्यो अर्को पार्ट हो, ठिक हो। तपाईँले
उहाँहरू शेरबहादुरकै स्तुति गान गरेर बसिरहँदा सबभन्दा सुरु डे वानदेखि अहिलेसम्म हामी चाहिँ शेरबहादुरको नीति र नेतृत्वको उहाँहरूको हामी आलोचना गरिरहेका छौँ। त्यस कारणले पार्टीमा हामीले अवसरबाट हामी सधैँ वञ्चित छौँ। पार्टीमा हाम्रो योगदानको कदर छैन, होइन? जीवन यो पार्टीमा बितायौँ भने त्यही पछिल्लो क्रममा पनि यो अलिकति विद्रोह गर्नको लागि केले पनि चाहिँ महत्त्व दियो भनेदेखि उहाँ शेरबहादुर संस्थापन पक्षले गरेको समानुपातिको लिस्ट, राष्ट्रिय सभाको लिस्टले पनि त्यहाँ फेरि विद्रोहमा घिउ थप्ने काम।
थप घिउ थप्यो, गलत त गरेकै छैन,
गलत होइन, गलत त के तपाईँको चाहिँ गलतमा त गलतको त शिरोमणि नै भइगयो नि। गलत गर्नेमा एउटा चाहिँ नि भ्रष्टाचार सबभन्दा आरोप लागेका मान्छेहरू छन्।
गलतको त शिरोमणि नै हो।
अहिले यतापट्टि कता कता भ्रिकुटी मण्डपमा उभिनेहरू त्यहाँ कतिपय मान्छेहरू एकदम क्लिन छन् भनेर मैले भन्न खोजेको होइन। यी कोही आलोचनाबाट मुक्त छैनन्। तर अब भोलुममा कतापट्टि के छन्, सबभन्दा लामो समयसम्म प्रधानमन्त्री भएको हिसाबले अहिले 46 सालको राजनीति परिवर्तनपछि तिनवटा व्यक्ति बाहेक कुनै पनि प्रधानमन्त्री भ्रष्टाचार आरोपबाट मुक्त छैनन्।
त्यसमा वैधानिक रूपमा देउवाकै कार्य समिति, अब देउवा पक्ष र गगन पक्ष भन्न पर्यो, अब देउवाकै कार्य समिति वैधानिक हो भन्ने कुरा तपाईँको, महासमितिहरूलाई हामी गन्दैनौँ टाउका
होइन, मैले
महाधिवेशन प्रतिनिधिहरू।
महासमिति बैठक बस्नुको समय पनि उचित थिएन। वैधानिक दृष्टिकोणले यो महासमिति जुन ढङ्गले गर्यो त्यो पनि वैधानिक यसको हैसियत पाउँदैन। नेपाली कांग्रेस केन्द्रीय समितिले ओनरसिप पनि ल्याएको छैन, केन्द्रीय समितिले निर्णय गरेर गर्नु पर्थ्यो। पार्टी सभापतिले सबैलाई मिलाएर पार्टी बचाउनतिर लाग्नु पर्थ्यो। एकातर्फ भने गगन र विश्वप्रकाश जस्ता आफ्नो सम्भावना भएका नेताहरूले केही समय वेट गरेर पनि यो अवाञ्छित तरिकाले पार्टी फुटाएर फुटेको पार्टीको अध्यक्ष र उपसभापति महामन्त्री घोषणा गर्नुभन्दा 3 महिना कुरेर सिङ्गो पार्टीको उहाँ सभापति बन्न सक्नुहुन्थ्यो। हामी जस्ताले पनि उहाँहरूलाई सहयोग गर्ने वातावरण बन्न सक्थ्यो।
यसमा सबभन्दा बढी कमजोरी चाहिँ डाक्टर शेखरको रह्यो अरे, कतै पनि उभिदिनु भएन, यसले चाहिँ थप समस्या जटिल निम्त्यायो भनेर विश्लेषकहरूले मसँग त्यही कुर्सीमा बसेर भनेको।
होइन, म शेखर अब होइन, शेखरको एउटै पक्षमा बेलैमा क्लियरिटी भएर यो अहिले विशेष महाधिवेशन गर्ने बेला होइन है भनेर आफ्ना मान्छेलाई हस्ताक्षर गर्नबाट रोक्नु पर्थ्यो। शेखर कोइरालाले उहाँका मान्छेले हस्ताक्षर गरिदिएर यो गगन र विश्वप्रकाश शर्मा जस्ता मान्छेलाई नालायक काम गर्नको लागि, अवाञ्छित काम गर्नको लागि सहायक त्यसले काम गर्यो। तर अन्तिमसम्म उहाँ पार्टी नफुटोस् भनेर सबभन्दा चिन्तित भएर लागेको व्यक्ति फेरि शेखर कोइराला नै हो।
पार्टी फुटिसक्यो, उहाँको चिन्ता चिन्तामै छ,
उहाँ सफल हुन सक्नु भयो भने त्यो अलग कुरा हो।
उहाँ चिन्ता चिन्तामै हुनुहुन्छ, आज पनि विज्ञप्ति निकाल्दै हुनुहुन्छ। अब पार्टी एक भएर जानुपर्छ त
अब चिन्ता त हेर्नुहोस् यस्तो हुँदो रहेछ जीवनजी, मतलब अब जीवन अब यो कपाल दारी फुल्यो, तपाईँहरू कहाँ फेरि अझै पनि युवा नेता भनिदिनुहुन्छ भने लोभले दारी चिटिक्क पारेर आउँछु। अब 51 सालमा कांग्रेस पनि झन्डै फुटिएको थियो, किसुनजीले जोगाउनु भयो, किसुनजी त्यहाँ उपस्थित नभइदिएको भए सम्भवतः किसुनजीको जस्तै ठुलो छाती बनाएर देउबा त्यहाँ गएको भए, देउबाको उपस्थित भइदिएको भए कांग्रेस नफुट्न सक्थ्यो।
जान्नै फुटिएको थियो, नगए भए त्यो बेलामा नगए भए देउवाको हुनु पर्थ्यो,
त्यो गम्भीरता, त्यो चाहिँ त्यो ठुलो छाती शेरबहादुर देउबाले देखाउन सकेन। त्यो किसुनजी, गणेशमानजी, बिपी जस्तो त्यो महान नेता नभएको कारणले त्यो हुन्छ त्यो लिडरसिप, त्यो इमेज, त्यो छवि, त्यो आर्जन गरेर एउटा त विवादास्पद छवि भयो। 5 वर्ष प्रधानमन्त्री भए तापनि उहाँको कमसेकम सम्मानजनक एक्जिट हुनुपर्थ्यो पार्टी सभापतिबाट। पार्टी फुटाएर गएर पनि सिङ्गो कांग्रेस सभापति हुनुभयो, 5 पटक प्रधानमन्त्री हुनुभयो, यति ठुलो पुरानो गौरवशाली पार्टीको उहाँको निकास राम्रो हुन सकेन। त्यो उहाँको असफलताको कारणले नेपाली कङ्ग्रेसलाई फर्केर हेर्ने भने इतिहासको सबैभन्दा आजको मितिसम्मको सबैभन्दा असफल सभापति कोही भनेर भन्ने हो भने भोलिका दिनमा योभन्दा असफल सभापति कोही नबनुन्। तर शेरबहादुर देउवा हो, उहाँको असफलताले नै यो पार्टी फुटेको पनि हो।
देउवा नै हो।
तर यो पार्टी फुटाउनलाई बाह्य शक्तिको हस्तक्षेप।
म डाक्टर शेखरमा छु सर, शेखरलाई सभापति बनाउनुपर्छ भन्ने तपाईँको पनि लामो समयदेखिको मान्यता। तपाईँले अर्को टेलिभिजनको स्क्रिनमा हामी यो विषयमा थुप्रैचोटि बहस गरेका छौँ, तपाईँले पनि भन्नुभएको छ गगनजी होइन, 15मा भन्ने छ नि नियमित महाधिवेशनबाट डाक्टर शेखर। तर अहिले शेखरले विशेष महाधिवेशनको अपनत्व लिएर यता आइदिएको भएदेखि देउबाजीलाई पनि मिलाएर अगाडि बढ्न सकेको भए त राजनीतिक रूपमा त वाह वाह पाउने, किसुनजी जस्तो, गणेशमानजी जस्तो, बिपी जस्तो एउटा राजनेता बन्ने सम्भावना थियो। उहाँ त कहाँ उभिनुभयो, कहाँ उभिनुभयो, विज्ञप्ति मात्र निकाल्नुभयो र पार्टी मात्रै फुट्न दिन्न भन्नुभयो।
तपाईँ होइन, तपाईँ ठुलो भ्रममा हुनुहुन्छ, त्यस कारणले यो प्रश्न गर्दै हुनुहुन्छ।
कसरी? मलाई चेरिदिनुहोस्, मेरो भ्रम चेरिदिनुहोस्।
किन तपाईँ किन भ्रममा हुँदै हुनुहुन्छ भने यो पार्टी फुटाएकै त्यहाँ शेखर भएको भए पनि यिनीहरूले शेखरलाई प्रधानमन्त्री बनाउँदैन थियो।
शेखरले मिलाउन सक्नु पर्थ्यो नि त, दुईटा दुईतिर नाउमा उभिएका थिए, उहाँ बिचमा हुनुहुन्थ्यो।
होइन, उहाँले मिलाउन तेरेका मिलाउने उहाँले कोसिस गर्दा गर्दै उहाँहरू पार्टी फुटाउनेमै हुनुहुन्थ्यो। उहाँहरूलाई गगन थापालाई सभापति बन्नै थियो। जुन शक्तिले खेलेको छ त्यसलाई गगन थापालाई सभापति बनाएरै छोड्थ्यो, त्यो कुरो मलाई थाहा छ।
ए शक्ति
त्यस कारणले तपाईँ यो भ्रमबाट मुक्त हुनुहोस्। शेखर शक्ति
केन्द्रहरूले गरेर हो, शेखरजीले गरेर होइन।
शेखरजीले होइन, यो अहिले शेखरजीले सक्ने अवस्थै थिएन, यो पार्टी फुट्ने नै वाला थियो, फुटाएरै छोड्यौँ हामीले, गेम is over भनेर चाहिँ मान्छेहरू निक्लिएका छन्।
त्यसमा यो पार्टीको अब हेर्दाखेरि भोलि टाउका गन्दै जाँदाखेरि त रुख चिन्ह त गगनजीले पायो भने त अर्को देउवा पक्ष र संस्थापन पक्ष डाक्टर शेखर कोइराला लगायतका व्यक्तिहरूको राजनीति त अब युवाहरूमा निर्भर हुने भयो होइन।
त्यस्तो लाग्दैन। पार्टी को निर्वाचन आयोगले उहाँहरूले तपाईँले भने जस्तो सजिलो पार्टीको वैधानिक एकातर्फ निर्वाचनको प्रक्रिया सुरु भइसकेपछि निर्वाचन आयोगलाई पनि काङ्ग्रेसले अप्ठ्यारोमा पारिदिएको छ। एकातिर निर्वाचनको प्रक्रिया सुरु भइसकेको छ, निर्वाचनको प्रक्रिया सुरु भइसकेपछि हामीको पार्टीको आन्तरिक झगडामा पर्दैनौँ भनेर निर्वाचन आयोगका जिम्मेवार व्यक्तिहरूको त्यो अभिव्यक्ति पनि तपाईँ हामीले सुनेकै छौँ। यो स्थितिमा निर्वाचन आयोगले काङ्ग्रेसको डिस्प्युटलाई कसरी, यो विवादलाई कसरी निराकरण गर्छ? अब चाहिँ 4 दिन मात्रै बाँकी छ, आज 1 गते भएको, बिचमा 4 दिन 6 गते त तपाईँ के छ
उम्मेदवारी दर्ता गर्नु।
उम्मेदवारी दर्ता गर्नुपर्ने अवस्थासम्म पुग्दाखेरि काङ्ग्रेसको झगडाको कारणले काङ्ग्रेसलाई बाहिरै निर्वाचनभन्दा बाहिरै राखेर
अब कसको रुखै कसको भन्ने पो निर्कल नहोला जस्तो छ होइन, तर टुङ्गाउँछ अरे निर्वाचन आयोगले चाहिँ
होइन निर्क्योल नभएसम्म त शेरबहादुर देउवाकै छ नि अहिलेसम्म निर्क्योल त दाबी त तपाईँ होइन, यो अहिले टेलिभिजन लोकेश ढकालले मेरो हो भनेर दाबी गरेर हुन्छ हुँदैन नि।
दाबी त लिएर उहाँहरू नयाँ कार्य समिति लिएर जानुभएको छ।
त्यसै जसले जहाँ झुन्डहरू भेट वैधानिक अवैधानिक जहाँ जहाँ भिड जम्मा गर्यो काङ्ग्रेस मेरो हो भन्दै हिँडेर कसले पत्याउँछ? पहिला प्रक्रियामा जानु पऱ्यो, छानबिन हुनु पऱ्यो। ती आएका महाधिवेशन प्रतिनिधिहरू उहाँहरूले महाधिवेशन बोला, त्यो सङ्ख्या मात्रै ठुलो कुरो होइन, उहाँहरूले बोलाएको चाहिँ प्रक्रियागत कुराहरू हेरिन्छ नि त।
त्यसपछि तपाईँले भने असोज 29 गते दर्ता भएको विशेष महाधिवेशनको माग पनि गलत र असोज 29बाट पुसको 29सम्म गरिसक्नुपर्ने बाध्यात्मक परिस्थितिको विधान पनि गलत।
त्यो विधानको प्रयोग गलत, विधान त मैले गलत भनेकै छैन, मौजुदा विधानलाई त गलत भन्नै पर्दैन होइन।
होइन, गर्नै पर्ने त थियो नि, गर्नै पर्ने त थियो नि, त्यो त तपाईँ स्वीकार्नुहुन्छ।
गर्नै पर्ने नपर्ने पनि नेपाली
बरु दर्ता गर्नलाई रोक्या भए हुन्थ्यो, तपाईँले भने त्यो ठिक हो।
होइन, दर्ता गर्न
साथीहरू अहिले हामी होल्ड हौँ, नियमितमा जान्छौँ, दर्ता नगरौँ।
होइन, दर्ता गरिसकेपछि पनि जीवनजी त्यसको दर्ता एउटा परिस्थितिमा तपाईँले एउटा प्रयोजनको लागि एउटा परिस्थितिमा दर्ता भइसकेको फाइल त्यो परिस्थितिबाट अगाडि बढे त्यसको औचित्य सिद्धिसकेपछि फेरि पुरानै हस्ताक्षर प्रयोग गरेर विशेष महाधिवेशन बोलाउन पाइँदैन। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको सर्वसम्मतिले नियमित महाधिवेशन तोकिसकेको थियो। त्यो तोकिसकेको अवस्थामा तपाईँले भनेको 29 गते आश्विन 29 गते राखिएको पेटिसनको औचित्य त्यहीँ समाप्त भयो।
के नियमित तोकेपछि त्यो समाप्त घोषणा भएपछि
अब समाप्त भयो। अब तोकिसकेपछि अब नियमित महाधिवेशन गर्न सक्ने अवस्थामा थिएन।
त्यो त टार्नलाई रहेछ नि त, नियमित त टार्नलाई रहेछ,
त्यो नदेखि त्यो टार्नको त टार्नै हो। मैले त त्यसैलाई सामाजिक सञ्जालमा लेखेको छु, जुन त्यो गगन थापा समेत बसेर त्यति पनि होस नगर्ने हुस्सुरामहरू कि मैले त्यसैको दिनमा यो नेपाली कङ्ग्रेसको यो नियमित महाधिवेशनको लागि नियमित महाधिवेशनलाई निस्केको जुन कार्यतालिका पुस 16 गतेबाट निस्केको कार्यतालिका छ, त्यो कार्यतालिका महाधिवेशन सम्पन्न गर्नका लागि होइन, किन त्यो सम्भवै नै थिएन।
टार्नको लागि त्यो हुन सक्दैन।
क्रियाशील सदस्य टुङ्गै छैन। उहाँहरू गगन थापाहरू चाहिँ केन्द्रीय कार्यालयबाट क्रियाशील सदस्य फारम बाँडिरहनु भएको छ, फारम पनि कस्तो नम्बरै नभए फारम बाँडिरहनु भएको छ। अनि उहाँहरूले चाहिँ एकातिर क्रियाशील सदस्य फारम बाँड्दै गर्ने, नवीकरणको फारम पनि आइदिएको छैन, नयाँ फारम त वितरण गरिरहनु भएको छ। अनि विशेष अनि नियमित महाधिवेशन चाहिँ कार्यतालिकामा उहाँहरू नयाँ कार्यतालिकामा हस्ताक्षर गरेर सर्वसम्मति सही पनि गर्ने, अनि विशेष महाधिवेशनको औचित्य देखेर अनि हामी नै पार्टी हौँ, म नै पार्टी हो, I am the state, मै काङ्ग्रेस हो भनेर पार्टी सभापतिलाई गन्दै नगरी सिङ्गो काङ्ग्रेस केन्द्रीय समितिलाई परवाह नगरिकन दुईवटा महाधिवेशन महामन्त्रीले आफ्नो अधिकारभन्दा बाहिर गएर स्वेच्छा टाइप भएर एकपक्षीय ढङ्गले अनि महासमिति महाधिवेशन प्रतिनिधिहरूको स्वामित्व उहाँले ग्रहण गर्न मिल्छ, मिल्दै मिल्दैन, नैतिकता उद्देश्यले मिल्दैन, वैधानिक दृष्टिकोणले पनि मिल्दैन।
कुर्या नि, पुस 15सम्म त कुर्या नि,
निर्वाचन आयोगले यो विशेष महाधिवेशनलाई कुनै पनि राजनीतिक दृष्टिकोणले, वैधानिक दृष्टिकोणले, कानुनी दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले कुनै भेला बोलाएर म सभापति भनेर गरिएको होला दिँदैन,
दिँदैन। दियो भने चाहिँ
दिँदैन। किन त्यो हाइपोथेटिकल कुरामा लाग्नुहुन्छ, दिँदैन।
टाउको कन्न जान्छन् नि फेरि, नदिएपछि त उहाँहरू मेरो यो यो हो, कांग्रेस कतापट्टि ठुलो, अब हेरौँ भन्ला नि।
समय बलवान छ, हेरौँ त त्यो बेलासम्म हेरौँला नि के भएको छ, तपाईँ हामी पनि हेरौँला
त्यसो गरेर रुख चिन्ह लानु छ भने लैजानुहोस् त्यसो भए।
होइन। अब सकेर लैजानु त लैजानु, के गर्न सक्छ तपाईँहरूले?
यो पार्टी फोड्ने चाहिँ को त त्यसो भए?
किन किन किनभने यहाँ तपाईँलाई
सर्लक हिस्सेदार देउबाको कति हिस्सा, गगन थापा र विश्वप्रकाशको कति हिस्सा र डाक्टर शेखर त्यहाँ कति हिस्सेदारी पार्टी फोड्नुमा?
शेखरलाई त के हिस्सेदारी दिनुहुन्छ? सबभन्दा चाहिने पहिलो हिस्सेदारी त मिलाउन नसक्नु, पार्टी सभापति शेरबहादुर देउवाकै नैतिक दायित्व छ। पार्टीलाई मिलाएर ड्राइभ गर्न नसक्नु त उहाँको असफलता हो, वा असफलता प्रतिशत पहिलो हिस्सा उहाँको भनिसकेपछि पर्सेन्टेजमा नजाउँ।
उहाँ 60% हो पार्टी फोर्नेमा।
त्यस पछाडिको चाहिँ पार्टीको चाहिँ प्रमुख जिम्मेवारी भनेको दुई महामन्त्रीहरू खालि पपुलिस्ट भएर झिल्के कुरा गरेर मात्र हिँडे, पार्टीलाई गई सही ढङ्गले बुझेनन्, वाञ्छित अवाञ्छित शक्तिको लहैलैमा लागेर कांग्रेस फुटाउन उद्धत भए।
तपाईँ त्यसो भन्नुहुन्छ पार्टीलाई रक्त सञ्चार दियौँ, अब पार्टी मृत थियो त्यो, त्यसलाई चाहिँ नि अब छाती थिचेर मुटुलाई फेरि चाल दिने काम गरेका छौँ हामीले भन्दै हुनुहुन्छ तपाईँ।
यति हेर्न होला भोलि। अब अहिले त सेटिङ सबै मिडियाहरूले साथ दिएको छ। अब मिडियाले चाह्यो भने मिडियाले मात्र यहाँ त मिडियामाथि लगानी छ, अन्तर्राष्ट्रिय शक्तिले देखिहाल्नुभयो। 7 महिना अगाडि 2/3 मेजोरिटी भएको सरकार भागेर हिन्दुस्तानमा गएर बस्नुपर्छ। बिस्तारै ग्रुम गरेको एउटा मान्छेलाई अमेरिका ल्याएर त्यहाँ ट्याक्क राष्ट्रपति बनाइयो। अहिले चाह्यो एउटा देशले चिलले यो हुन्छ नि कुखुराको चल्ला टिपे जस्तो गरी राष्ट्रपति उपराष्ट्रपतिलाई मध्यरातमा टिपेर न्युयोर्क पुग्याएर कस्टडीमा राखे। दुनियाँ संसारमा कहीँ बोल्दैन। संसारमा अब नेपाल यति भू राजनीति जटिलतामा छ, यहाँ लिडरसिप सूर्यबहादुर थापा जन्माउने प्रयास भएको छ, यहाँ जेलेन्स्की जन्माउने प्रयास भएको छ, कांग्रेसभित्र पनि त्यो खेल छ, कांग्रेस बाहिर पनि खेल छ, राष्ट्रियता सङ्कटमा छ, देश सङ्कटमा छ। हामी यसतर्फ कसैको गम्भीरता छैन, हामी यस्ता झिना मासिना कुरामा डिबेट गरेर बसिरहेका छौँ।
कांग्रेस चुनावमा सकियो अब, होइन
यही गतिमा गयो भने त अब चाहिँ नि कांग्रेस त एक नहुने, अनि व्यर्थका कुराहरूमा द्वन्द्व हुने, अरूले फुटाइदिँदा फुट्ने, अरूलाई जुटाइदिँदा जुट्ने, आफू नजुट्ने, काङ्ग्रेसमा बिपी नहुने, गणेश मानसी नहुने, कृष्णप्रसाद भट्टराई नहुने, खालि उहाँको फोटो राखेर गिज्याउने मात्रै होइन। कृष्णप्रसाद भट्टराईको फोटो त्यहाँ झुन्ड्याउने कुनै अधिकार छ? बिपीको नाम लिन्छ, बिपीले किन बिपीको राष्ट्रिय एकता र मेलमिलापको नीति परित्याग गर्ने? काङ्ग्रेसले किन कृष्णप्रसाद भट्टराईको फोटो राखे? कृष्णप्रसाद भट्टराईले 64 सालको आश्विन 9 गते किन कांग्रेस परित्याग गर्नु? त्यसको हिसाब किताब दिन्छन् यिनीहरूले। खालि पार्टी सभापति बन्ने, पार्टी कब्जा गर्ने, प्रधानमन्त्री बन्ने र अनि प्रधानमन्त्री बनेर भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरेर फेरि पार्टी सभापति बन्ने, त्यही तपाईँ सर्कलमा चाहिँ तपाईँको चाहिँ नि पार्टीभित्र यी सबै लागेका छन्।
सर? सभापति बन्ने मात्रै होइन अरे नि। डाक्टर शेखरलाई तपाईँ सभापति बन्नुहोस्, आउनुहोस्, यो हस्ताक्षरको नेतृत्व गर्नुहोस् भनेको थियो अरे नि त।
कहाँबाट भन्छ भने त्यो तपाईँ यस्ता भ्रममा नलाग्नुहोस् न, भनेकै थिएन। यो जम्मै गगन थापा पार्टी सभापति बन्नको लागि एउटा मेसिभ डिजाइनमा, विदेशीको डिजाइनमा कांग्रेस फुटाउने कुरा भयो। यो कसैले पत्याउनुहोस् नपत्याउनुहोस्, यथार्थ कुरो यही हो।
वान एन्ड ओन्ली गगन थापाले पार्टी फुटा।
गगन थापाले नियोजित तरिकाले पार्टी फुटायो, त्यसमा चाहिँ सबै अब चाहिँ मतियार भए। मलाई दुःख लाग्छ, मलाई त तारानाथ राणाबाट जस्तो एउटा निष्ठा पुरानो काङ्ग्रेसको महामन्त्री पनि बुझ्दै नबुझिकन त्यहाँ मतियार उद्घाटन समारोहमा त्यहाँ गए।
त्यत्रो बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरू उद्घाटन समारोहमा हुनुहुन्थ्यो।
कतिपय साथीहरू हामी पार्टी फुटेको कस्टमा हामी छैनौँ भनेर फर्केर पनि आए। कति महासमिति सदस्य फर्के, के कति फर्के त्यो मलाई थाहा छैन, तर फर्केको सामाजिक सञ्जालमा विभिन्न ठाउँमा विभिन्न नेताहरू सांसद भइसकेका मान्छेहरू पनि हामी चाहिँ पार्टीमा नीतिगत रूपमा छलफल गर्न मात्रै पुगेका थियौँ, पार्टी फुटाउने कस्टमा त्यहाँ थिएनौँ। पार्टी फुट्नेतर्फ गएको हुनाले हामीले त्यो मैदान छोडेर आयौँ, भृकुटी मण्डपको त्यो रण मैदान छोडेर आयौँ भनेर भनिया पनि छ, तपाईँले सुन्नुभएको छ नि त। तर कति छन् त्यसमा, कतिले साथ दिन्छ, कतिले दिँदैन।
सुनिल शर्माजीहरू, चन्द्र भण्डारीजीहरू पहिला उद्घाटनमा त्यहाँ हुनुहुन्थ्यो, पछि फर्किनु भयो।
फर्किनु उदाहरण हुन्थ्यो, चर्का चर्का भाषण गर्नुभयो होइन, अब यहाँ
देउवाजीलाई तपाईँ अब शब्दै बोल्न नमिल्ने खालको पनि बोल्नु भएको थियो त्यो सुनिल शर्माले।
बोल्नु भएको छ, बोल्नु हेर्नुहोस् त लज्जा हुन्छ। हामी त त्यति नैतिक हराम चाहिँ हुन्नौँ कि जीवन जहाँ छौँ जीवनभर शेरबहादुर देउबाबाटै पोषित भएर राजनीतिक अवसर लिने, पटक पटक मन्त्री हुने, पटक पटक सांसद हुने, केन्द्रीय समितिमा शेरबहादुर कारणले हुने, अनि अहिले डुङ्गा डुबेपछि चाहिँ अनि चाहिँ भ्यागुताहरू र यो मुसाहरू उफ्रिन्छ नि, मरेको चाहिँ कुकुरलाई उपियाँले छोडेको जस्तो गरी।
उपियाँले छोडे जस्तो।
अनि हेर्नुहोस् त त्यो उदय शमशेरको अनुहार तपाईँको चाहिँ नि, अनि त्यो फर्मुला मन्सुरदेखि लिएर यी छन् नि त तपाईँ गोपालमान श्रेष्ठ, गोपालमानको के कांग्रेस त्यो सिंहको प्राथमिकको उपसभापति बन्ने कुनै हैसियत थियो? त्यत्रो पटक मन्त्री बन्ने हैसियत थियो? तर शेरबहादुर देउवाले बनाइदिए। आज झन् चटक्क छोडेर जाने देवेन्द्रराज कणेलदेखि यी सबै एउटा त अलिकति चाहिँ छोड्नुमा मैले अघि नै बाह्य शक्तिको पूर्वा भूषाल हो कि यी सबैकोमा लज्जा लाग्छ कि यिनीहरूको अनुहार हेर्दा, कुरूप अनुहार।
पुष्पा भूषालजी नै आउनुभयो नि यतै। जागरुक गर्नलाई आरे भने तपाईँहरूकै कांग्रेस हो कि त्यो तपाईँ नै हो कांग्रेस?
के को जागरुक घोर अवसरवादीहरू,
त्यो तपाईँकै कांग्रेस होइन र गगन सभापति भए पनि तपाईँकै कांग्रेस त हो नि त्यो।
धोका धोका।
लोकेश ढकालले चाहिँ त्यसो गर्न सक्दैन।
त्यसो भए
बरु एकजना रहन्छ, एक्लो चल्छ,
तपाईँ त आधिकारिक रूपमा
निष्ठाको राजनीति छोड्दैन। जो जहाँ जाउँ कांग्रेस नै यिनीहरूले लिएछन् भने पनि
कांग्रेस परित्याग गर्ने तपाईँ?
अब के कांग्रेस कृष्णप्रसाद भट्टराईले परित्याग गरेको छ, गणेशमानले परित्याग गरेको छ, म जस्तै भुइँ मान्छेले कांग्रेस परित्याग गरेर के अर्थ
ए गगन थापाको नेतृत्वमा नबस्ने तपाईँ?
होइन। गगन थापाले आफूलाई करेक्सन गर्छ। काङ्ग्रेसलाई फाउन्डिङ प्रिन्सिपल, मेरो त कुरो छैन। आज तपाईँले कुनै विचारको त्यहाँ कुनै छ, राष्ट्र संस्थाको बारेमा के हो, धर्मनिरपेक्षताको बारेमा के हो, आज तपाईँ चाहिँ 54% कुरा गरेर उनीहरूको तागतमा मलाई प्रश्न गरिरहनु भएको छ नि, उनीहरूले ल्याएर बोलाउनु नि त। हामीले महासमितिको बैठकमा अनि डेमोक्रेसीको भ्यालु कुरा गर्ने नेपाली कांग्रेस पार्टीले पछिल्ला महासमिति बैठकमा पछिल्लोमा त हामीले 58% महासमिति सदस्यहरूको हस्ताक्षर गरेर केन्द्रीय कार्यसमिति गगन थापा जस्ता त उहाँ रोक्न हिँडिरहनु भएको थियो, विमलेन्द्र निधि जस्ता रोक्न हिँडिरहेका थिए भने सबै त्यसो बेला काङ्ग्रेसका
महासमितिमा कति प्रतिशत दिएको थियौँ भनेर 1150 55 जान्छु कति बुझाउनु भएको छ होइन हस्ताक्षर 61 थियो।
होइन 1061-63 हो, उपस्थितिको त 1800 जति कति उपस्थित भएको थियो भने त्यो त स्पष्ट बहुमत छ नि त। भने त्यो गरेको बहुमतको कुरा चाहिँ त्यहाँ चाहिँ बहुमतको कुरा नगर्ने, ए महासमितिका साथीहरूले बहुमत सदस्य हस्ताक्षर गरिरहेछ, यसको बारेमा काङ्ग्रेसले बोल्नुपर्छ, महासमिति बैठकले यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्यो गगन थापाले, विश्वप्रकाशले भने सुन्नुभयो।
सर लोकेश सर, यदि गगन र विश्वले राज संस्था पुनर्स्थापना र हिन्दू अधिराज्य सनातन हिन्दू राज्य बनाउने भने चाहिँ जानुहुन्छ तपाईँ?
आज चाहिँ बहुमत विधि र पद्धतिबाट उहाँहरू पार्टीको लिडरसिपमा आउनुहोस् र पार्टीलाई रोड करेक्सन गर्नुहोस्, पार्टीका फाउन्डिङ प्रिन्सिपल राष्ट्रिय
भनेको यो विशेष महाधिवेशनलाई खारेज गर्नुहोस्, नियमित महाधिवेशनमा जानुहोस्।
एकता र मेलमिलापको नीतिलाई अँगाल्नुहोस्। त्यसै गरी चाहिँ तपाईँको चाहिँ यो देशमा अब राष्ट्र संस्था, यो अहिलेको पार्टीको विभाजनले पनि अब यो राष्ट्र संस्थाको औचित्यलाई पुष्टि गरेको छ। किनभने राजनीतिक दलहरू, यो मूलधारका राजनीतिक दलहरू देशको नेतृत्व गर्न चुके, असफल भइसके। अब राष्ट्र सङ्कटमा छ, राष्ट्रियता सङ्कटमा छ। विगतमा आम जनतालाई राष्ट्र सङ्कटमा छ भन्ने अनुभूति हुँदैन थियो, हामी कसैलाई अनुभूति हुँदैन थियो। पञ्चायतमा पनि राष्ट्रियता यदि कमजोर थिएन, त्यसबेला अधिकारको लागि लडाइँ थियो, प्रजातन्त्र थिएन। प्रजातन्त्र पक्षधर र पञ्चायतको पक्षधर बिचमा लडाइँ थियो। हामी प्रजातन्त्रको आन्दोलनमा मोर्चामै थिएन, तर राष्ट्र सङ्कटमा थिएन। अहिले त राष्ट्र सङ्कटमा छ, विदेशीको चलखेल एकदम छ
सर म त्यसो भए त सटिक कुरा ल, डाक्टर शेखर कोइराला तपाईँ सपोर्ट गर्नुहुन्छ, डाक्टर शेखर कोइराला पनि त यो एजेन्डा बोकेर हिँड्नु भएन नि, हिन्दू अधिराज्य र राज संस्था पुनर्स्थापनाको
है। यो बोकेर हिँडिदिएको भए त अहिले यो नौमत नै आउँदैन, उहाँ अहिले काङ्ग्रेसभित्रको एक छत्र नेता भइसक्नुहुन्थ्यो। उहाँ चुक्नु हो त्यसमा।
तपाईँले कन्भिन्स गर्न सक्नु भएन नि त।
हामीले सकेन, हाम्रो प्रयत्न थियो, हाम्रो प्रयत्न खेर गयो। हामीले भेटेर पब्लिकले हरेक दृष्टिकोणले उहाँलाई चाहिँ तपाईँ चाहिँ आउनु नायक बन्नुहुन्छ भन्यो, उहाँले हिम्मत गर्नु भएन।
अब नेता उहाँलाई पनि मान्नुहुन्न होला तपाईँहरू।
अब परिस्थितिले निर्धारण गर्छ, परिस्थितिले अगाडि बढ्छ। अब हामी त आफ्नो मुद्दामा जुनसुकै, अब त तपाईँ के छ भने
डाक्टर शेखरको हातमा त अब कांग्रेस सभापति बन्ने सम्भावना लगभग 15औँमा इतर पक्ष नै इन्ट्याक्ट रहेको भए त सम्भाव्यता ज्यादा नै थियो। अब त लगभग अन्तिम चरणमा पुग्यो भनेर विश्लेषण गर्छन् नि।
है राजनीति भनेकै सम्भावना र असम्भावनाको बिचको खेल हो। खेल सकिएको छैन, खेल नसकिएसम्म त सम्भावना त जीवित रहन्छ
खेल त सकिगयो नि। हेर्नुहोस् त, अब डाक्टर शेखरलाई अब ल ठिक छ, यो अवैधानिकै भएछ अरे एकछिनलाई मानिलिनुहोस्, तर डाक्टर शेखरलाई सपोर्ट गर्न त अब त्यो महाधिवेशन प्रतिनिधिहरू तयार भएनन् भन्ने त देखियो नि। त्यो त एउटा ल ट्रायलै भएछ अरे यो, ल यसलाई अवैधानिकै मानेछ अरे निर्वाचन आयोग र अदालतले ल भने पनि डाक्टर शेखरको पक्षमा त देखिएन नि, कि सभापति देउवाकै पक्षमा देखियो कि सभापति दाबी गर्ने गगनकै पक्षमा देखियो।
होइन। त्यसरी पनि मूल्याङ्कन गर्न सकिँदैन। एकातर्फ त शेखर डाक्टर साहबको मैले सुरुमा नै उहाँ चुक्नुभयो, उहाँको क्लियर कटसँग यो चाहिँ नि जसरी हामीलाई पनि हस्ताक्षर गर्नको लागि दबाब थियो। म आफैले पब्लिकली पनि भनेको छु, शेखर म कन्भिन्स त हुनु पऱ्यो नि त। शेखर डाक्टर साहबले भन्नुभयो भने पनि म चाहिँ यो विशेषमा चाहिँ म औचित्य वैधानिक दृष्टिकोणले पनि यो देश यदि सङ्कटपूर्ण अवस्थामा छ, अहिले महाधिवेशन गर्ने बेला हुँदै होइन। महाधिवेशन चाहिँ नि 84 सालको जेठभित्र गर्दा पनि केही पनि फरक पर्दैन। पार्टी सभापतिले कार्यवाहक सभापति दिइसक्नु भएको छ, कार्यवाहक सभापतिले नै उहाँकै लिडरसिपमा हामी निर्वाचनमा जानुपर्छ भन्ने म पक्षमा हुँ।
तर संस्थापन पक्षको चरम गल्ती भनेको फेरि शेरबहादुर देउवाकै नामबाट टिकट वितरण गर्ने भनेर जुन किसिमबाट चाहिँ नि निर्वाचन आयोगमा चिठी लेख्ने काम भयो, त्यो ब्लन्डर मिस्टेक थियो। त्यसमा शेखर कोइरालाले पनि विरोध गर्नुपर्थ्यो, उहाँले विरोध गरेको देखिएन, भित्र गरेको छ भने मलाई थाहा छैन। भने कार्यवाहक सभापतिको जिम्मेवारी पाइसकेको चाहिँ पूर्णबहादुर खड्काले पनि त्यो सभापतित्व चलाउनको लागि हियाउ देखाउन सक्नु भएन। उहाँले पनि ड्राइभ गरेर सबैलाई लिएर आएर मौका पाइसके मौकामा उहाँ चुक्नुभयो। त्यो कारणले पनि यो नौमत, यो अहिलेको दुर्दशाको घटना आयो। काङ्ग्रेसको विभाजन, काङ्ग्रेस नेपाली काङ्ग्रेस एउटा दल मात्रै थिएन, यो दलको पनि दल हुनुपर्थ्यो। यो राष्ट्रको एउटा प्रजातान्त्रिक शक्ति मात्रै प्रमुख राष्ट्रवादी शक्ति थियो। राज संस्था पछिको पुरानो राष्ट्रवादी शक्तिमा काङ्ग्रेस नै हो। काङ्ग्रेस सत्ता केन्द्रित हुँदा कोही राष्ट्रपतिको लोभ गर्दा, कसैले पटकै 7 पटकसम्म प्रधानमन्त्री हुन्छु भन्ने लोभमा लार्जेस्ट पार्टी पछिल्लो निर्वाचनमा 79को निर्वाचन लार्जेस्ट पार्टी भएर पनि कहिले एमालेलाई कहिले माओवादीलाई प्रधानमन्त्री बन्दा काङ्ग्रेसले आफ्नो त्यो हैसियत गुमाउँदै गयो। प्रजातान्त्रिक चरित्र पनि काङ्ग्रेसको कमजोर भयो, काङ्ग्रेसको राष्ट्रवादी धार पनि भुत्ते भयो। प्रधानमन्त्रीका लागि हामी पटक पटक हामीले अरूसँग सम्झौता गऱ्यौँ। इभेन नाकाबन्दी हुँदा समेत नाकाबन्दी भनेन, किनभने कोही शक्ति रिसाउला र म प्रधानमन्त्री बन्दिनँ भनेर नाकाबन्दीसँग नभनेपछि बीपी कोइराला जस्ता महान नेता गणेश मान्जी, कृष्णप्रसाद भट्टराईले स्थापना गरेर त्यत्रा महान नेताको आज यो दल यो दुर्दशामा फस्नुको यी विभिन्न श्रृङ्खलाबद्ध कारणबाट छ।
सर म डाक्टर शेखरको प्रश्न सोधेँ मैले तपाईँलाई। डाक्टर शेखरको चाहिँ काङ्ग्रेसको सभापति बन्ने सम्भावना सक्यो, किनकि तपाईँले भन्नुभयो तपाईँहरूले उठाएको एजेन्डा पनि उहाँले बोक्न सक्नु भएन। अब उता देउबाजीसँग पनि आफ्नो इन्ट्याक्ट एउटा टिम होइन, यताको टिम थियो त्यो पनि सकिहाल्यो,
त्यसरी भन्न सक्ने आधार छैन, तर उहाँले रिथिङ्क गर्नु चाहिँ पर्छ,
उहाँले एजेन्डा बोक्न चाहिँ सक्नु भएन, यति कुरा थियो।
एजेन्डा पनि बोल्नुपर्छ। अब सबैलाई मिलाउन सक्ने
एउटा शब्द बोल्न थाले डाक्टर शेखरलाई लिङ्ग नछुट्याएको, त्यो भन्न मिल्छ? अब यता कि यता कि एजेन्डा पनि छैन, केही पनि छैन,
होइन। अब एजेन्डा त तपाईँको हामीले भनेअनुसारको प्रष्ट रूपमा
त्यो त हो, बोक्नु नसकेका चाहिँ हो।
बोक्न नसकेको त हुँदै हो, हामीले भने पनि हो। व्यक्तिहरूमा यसरी टेबलमा तपाईँ ठिक ठाउँमा यो हिन्दू राज्य चाहिन्छ पनि भन्ने, तर चाहिँ खुलेर आइदिनु भएको एउटा चाहिँ एक्लो नायक अहिले सिङ्गो काङ्ग्रेस
बोक्नुहोस् तपाईँ भने हो तपाईँहरूले, बोक्दिनँ चाहिँ भन्नुहुन्छ उहाँ, होइन? सर तपाईँहरूलाई जवाब चाहिँ के दिनुहुन्छ सर? बोक्दिनँ, यो गणतन्त्र आइसक्यो, धर्मनिरपेक्ष भइसक्यो भन्नुहुन्छ कि चुप लाग्नुहुन्छ?
होइन। यो संविधानले चाहिँ देशलाई काहीँ पनि पुर्याउँदैन, संविधानमा त संशोधन गर्नुपर्छ, समय आएपछि यो सबै हुन्छ भन्नुहुन्छ। तर बोल्नु
त्यहीँ टारिदिनुहुन्छ तपाईँहरूलाई, होइन? एजेन्डा बोक्न तयार हुनुहुन्न।
त्यो एजेन्डा, त्यो हामीले बोकेको एजेन्डाको लिडरसिप उहाँले गरिदिएको भए त उहाँ अहिले एक छत्र काङ्ग्रेसको नेता बनिहाल्नुहुन्थ्यो।
अब एक महिनापछि काङ्ग्रेस चाहिँ
उहाँलाई कसरी चुनौती दिन सक्दैन थियो।
अब काङ्ग्रेस के हुन्छ त सर? अलिकति विश्लेषण पनि गरिदिनुहोस्, तपाईँ त निकै विश्लेषक पनि हो, म कहिलेकाहीँ विश्लेषक भनेर पनि चिनाउँछु।
अब यो मैले त हेर्नुहोस्, अब काङ्ग्रेस के हुन्छ भन्ने भन्दा पनि महत्त्वपूर्ण काङ्ग्रेस नरहे पनि देश रहनुपर्छ। म जन्मदै काङ्ग्रेस भए होइन, मर्दाखेरि पनि म काङ्ग्रेस हुनुपर्छ भन्ने छैन। कृष्णप्रसाद भट्टराई र गणेशमान त मर्दा काङ्ग्रेस रहेनन् भने लोकेश ढकाल काङ्ग्रेस हुनुपर्छ भने मलाई चिन्तै छैन। तपाईँलाई म भनौँ, म अघि नै भन्दै थिएँ, एउटा अनुभवले पनि हो, 51 सालमा काङ्ग्रेस फुट्न फुट्न लाग्यो भन्दाखेरि हामीलाई निन्द्रै लाग्दैन थियो। एक तमास घरमा बाबुआमा बिते जस्तो, पार्टी फुट्न लाग्यो भन्दा वाक वाक लाग्ने, खान मन नलाग्ने, के हुन लाग्यो, देश डुब्यो, काङ्ग्रेस डुब्यो भनेर लाग्थ्यो होइन। त्यसै गरी 59 सालमा काङ्ग्रेस विभाजनै भयो।
फुट्यो
51मा त किसुनजीको कृपाले रोकियो उहाँको भने 51 साल के अरे नफुट्यो काङ्ग्रेस, कहिले आएर फुट्यो? 59मा फुट्यो।
59 असोजतिर आएर फुट्यो,
त्यो फुट्दाखेरि असोजतिर किन हुन्थ्यो, असारमा फुट्यो हो नि होइन।
असारमै फुट्यो।
असार महिना, असारको अन्तिम साता शेरबहादुर देउवाले अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सम्मेलन गरे। सम्मेलनलाई फेरि मैले विशेष महाधिवेशन भनेर आफैले सेल्फ घोषणा गरेँ, आफूलाई सभापति घोषणा गरेँ, पार्टी फुट्यो होइन। एउटा चोइटा चुइटेर गयो भनौँ, स्पिड भयो भनौँ, जे भनौँ, पार्टी फुट्यो। त्यो बेला चाहिँ यस्तो हुन्थ्यो, मर्यादा जस्तो भइन्थ्यो। तर अहिले चाहिँ मलाई त्यो अब त अनुभवले पनि होला, यो हुने हुनामी सर्वत्र व्यापक छिन् जगदीश स्वामी। जे हुनु त्यो धरती हेर्नुहोस्, यो धरतीको, आकाशको, जमिनको, सबैको, देशको, सबैको नियति हुन्छ, तपाईँको पनि नियति हुन्छ। तपाईँ अस्ति अर्को टिभीमा हुन्थ्यो, आज यो टिभीमा आउनुभएको छ। आज तपाईँ र म यहाँ आएर आज यो ठाउँमा आएर बोल्नुको पनि नियति छ, त्यसै यहाँ म आइपुगेको छैन भने हरेकको नियति हुन्छ। यो देशले के नियति बिहोर, त्यस कारण यस्ता यस्ता नालायक नेता शेरबहादुर जस्ता, प्रचण्ड जस्ता, ओली जस्ता नेता जन्मी आज देश असफल भइरहेछ। बीपी कोइराला जस्तो नेता भइदिएको भए, गणेशमान र कृष्णप्रसाद एउटा महान राष्ट्रवादी नेता भइदिए भए एउटा देशले निकास लिन्थ्यो होला। देश असफल हुनका लागि पनि नियतिको लेखा हुन्छ। त्यस कारणले अब धेरै चिन्ता गर्ने छैन। मलाई सबभन्दा चिन्ता चाहिँ मर्दाखेरि नेपाली भएर मर्न पाऊँ।
जे हुन्छ छोडिदिने त्यसो भए।
स्थिति डेन्जर छ। यही स्थितिमा रह्यो भने नेता पनि अरूले बनाउने भयो, पार्टी पनि अरूले फुटाउने भयो, जुटाउने पनि अरूले रहेछ।
सर हजुरलाई म अन्तिममा है, त्यसो भए त हजुरले भने जस्तो यो बाहिरी डिजाइन नै हो, नियतिको भन्दा पनि नियत चाहिँ त्यो बदनियत हो भन्ने हो भने त विश्वप्रकाश र गगनजी परिचालित हो भने त पार्टी उहाँहरूको ठाउँमा गयो भने त के हुन्छ त त्यसो भए?
देशको प्रजातान्त्रिक आन्दोलनका लागि नै सिङ्गो देशको लागि दुर्भाग्य हुन्छ।
हो, यदि उहाँहरूको हातमा रुख चिन्ह पुग्यो भने
हो, तपाईँलाई कस्तो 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 भनेदेखि चाहिँ नि 46 साल बाँचुन्जेलसम्म पनि मैले त अलिकति गगन थापा भनेर छु, यो दोस्रो सूर्यबहादुर थापाको उदय हो।
त्यसो भए यदि आधिकारिक कांग्रेस
सूर्यबहादुर थापाले एउटा शक्तिले दक्षिणले त्यस बेलामा सधैँ आफ्नो जस्तो त्यो बेला के छ भूमिकाले कीर्तिनिधि विष्टलाई चाहिँ नि प्रो चाइनिज भनिन्थ्यो भने सूर्यबहादुर थापालाई प्रो इन्डियन भनिन्थ्यो, होइन? आफ्नो मान्छेलाई स्थापित गर्न खोज्छन्। पश्चिमाहरूले जेलेन्स्की उत्पादन गर्न खोज्छन्। दक्षिणले पनि आफ्नो राजनीतिको वर्चस्व 7 सालभन्दा अगाडि नेपाली राजनीतिमा अङ्ग्रेजको वर्चस्व थियो भने 7 सालदेखि यतापट्टि त्यो परिवर्तनपछि 1947 पछि चाहिँ भारतले छोडी भारत स्वतन्त्र भइसकेपछिको राजनीतिक सत्ताले नेपालको राजनीतिमाथि आफ्नो वर्चस्व राख्दै आएको छ। क्रमिक रूपमा राखेको कतिपय अवस्थामा प्रभाव, दबाब र कतिपय अवस्थामा हस्तक्षेप पनि छ। 30 वर्षको पुस 1 गतेको घटना पनि उतैबाट सहमतिमा भएको छ, नेहरूको सहमति बेग्लो भएको छैन। 30 वर्षको पञ्चायती व्यवस्था उनीहरूले टिकाइदियो, हामी त आन्दोलन गऱ्यौँ। 46 सालको राजनीति परिवर्तन गणित उनीहरूको सद्भाव नभएको थिएन, त्योभन्दा अगाडि किन आएन? काङ्ग्रेसले त आन्दोलन गरिरहेको थियो नि। तर हामीले फागुन 7 गते काङ्ग्रेसले गणेश मान्ज्यूको घरमा माघ 5, 6, 7 सम्मेलन गर्यो। त्यो सम्मेलनले फागुन 7 गतेदेखि आन्दोलन गर्ने निर्णय गर्यो। त्यो आन्दोलनमा चन्द्रशेखर, भारतको प्रभावशाली नेता चन्द्रशेखरको नेतृत्वमा यहाँको सम्मेलनमा भाग लिएर गएपछि उहाँ देशको प्रधानमन्त्री बन्नु भएको छ, हो कि? उहाँले सम्मेलनमा भाषण गरिसकेपछि यहाँ परिवर्तन भएको छ, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नुभएको छ त्यसको एक महिनापछि। भनिसकेपछि त्यो 8जना नेताहरू आएका थिए, उनीहरूको सद्भाव नभइकन 46 साल राजनीति परिवर्तन भएन। माघ 19 को राजा ज्ञानेन्द्र कदमलाई उनीहरूले समर्थन गर्ने यहाँ राजनीति परिवर्तन भयो। त्यस कारणले खेल सबै छ। अब चाइनिजले पनि बढी अब यहाँ चाहिँ आफू चुप लाएर पहिला अब शक्ति राष्ट्र शक्ति उदय भएपछि चाइनिजले पनि खेल्न थाल्यो, आफ्नो शक्ति खोज्न थाल्यो। अनि राजनीति राजदूतहरू दौडा दौड गरेर देखिन्छ, अन्त पार्टी फुट्न र मिलाउनला देखिन्छ। त्यसै गरी अब सेटेलाइट पश्चिमाहरूको त यहाँ छँदैछ, ठुलो ठुलो लगानी छ। दुईवटा देशको बिचमा भएको सामरिक दृष्टिकोणले महत्त्व राख्छ। पायो भने अमेरिकनहरूले यहाँ चाहिँ आफ्नो सैनिक अखडाइराख्न खोज्छ, होइन? तपाईँको चाहिँ उसलाई बढायो भने पाकिस्तानमा एकदम लोकप्रिय थिए क्रिकेटर, वर्ल्ड कप जिताए, इमरानलाई चाहिँ प्रधानमन्त्री बनाइदियो।
इमरान खान
प्रधानमन्त्री बनाएपछि उनको चाहिँ अमेरिका भ्रमणमा कत्रो प्रशंसा थियो इमरान खानको। पछि उनले अमेरिकाले चाहिँ त्यहाँ चाहिँ सैनिक अखडा कायम गर्न खोज्दा नो भनेपछि आज उनी कहाँ छन्?
जेलमा छन्।
बङ्गलादेशमा 7 महिना अगाडि 2/3 बहुमतले प्रधानमन्त्री भएको व्यक्तिलाई 700ले भएको प्रधानमन्त्रीले अखडा अमेरिकनहरूले यो चाहिँ साउथ इस्ट यो इस्ट रिजनको चाहिँ अखडा राख्न खोज्दाखेरि नो भनेपछि तिनको हालत के भयो? नेपाली राजनीतिमा पनि विदेशीहरूको यो किसिमको हस्तक्षेप छैन भन्ने कुरो छैन।
सर सठिक, अन्तिममा रुख चिन्ह गगन थापाले पाए भने
हामी सबै राजनीतिक दलभित्र खेल छ र त्यसको प्रभाव, त्यसको दबाब अहिलेको पार्टी विभाजनमा विदेशी शक्तिको खेल छ। त्यसो कारण यो दुर्भाग्य हो, उहाँहरू त्यसमा फस्नुभयो र काङ्ग्रेस फुट्यो। एउटा आशा गरिएको नेता त्यहाँ थुप्रै छन्, विश्वप्रकाश दाइ, अरू धेरै युवाहरू छन्, पार्टीमा ठुलो योगदान गरेका साथीहरू हुन्छन्। बुझेर नबुझेर एउटा प्लेटफर्म शेरबहादुर देउवाले दिनुभयो। शेरबहादुरजी लोकप्रिय सभापति हुनुहुन्थेन, उहाँले सधैँ जुन ढङ्गले पार्टी चलाउनु भयो त्यो गलत थियो। त्यो अलोकप्रिय त्यो एकदम त्यो परिस्थितिको फाइदा पनि उहाँहरूलाई भयो। काङ्ग्रेसमा विद्रोह थियो र अन्तिममा त त्यो समानुपातिको टिकट वितरण गरेको, राष्ट्रिय सभाको टिकट वितरण गरेको, त्यो देखेर पनि काङ्ग्रेसमा थप निराशा भयो। त्यसले गगन विश्वलाई बल पुग्यो।
काङ्ग्रेस त्यहीँबाट टुक्रेर
दुर्भाग्य भयो, काङ्ग्रेस विभाजन भयो, यो दुर्भाग्य हो।
दुर्भाग्य हो। अन्तिममा सटिकमा फेरि पनि म दोहोऱ्याउँछु, गगनको हातमा यदि रुख चिन्ह पुग्यो भने चाहिँ त्यो देशको लागि दुर्भाग्य भन्ने कुरा चाहिँ तपाईँले विश्लेषण गर्नुभयो होइन त?
अब मेरो विश्लेषण त त्यो जानु हुँदैन भन्ने नै हो।
हस्, अमूल्य समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much.